किराँत राईहरूको महान चाड साकेला उभौली 2081 यलम्बर सम्वत 5084 को यो पूर्व सन्ध्यामा हाम्रो विगतको वर्षहरूमा चाहिँ यो साकेला पर्व साकेला चाडलाई हामीले कसरी मनाउने गरेका छौँ र हाम्रो मुख्य उद्देश्य के के हुन् भन्ने विषयमा मिडियाकर्मी सम्पूर्ण साथीहरू, मिडियाकर्मी महानुभावहरूको सहयोग लिँदै जानकारी गराउने उद्देश्य राखेर आज हामीले यो भोलिदेखि 2081 जेठ 10 गतेदेखि हाम्रो साकेला चाड, साकेला उभौली चाड 2081 सुरु हुन गइरहेको छ। यो चाडको पूर्व सन्ध्यामा हाम्रो कहिलेसम्म र हाम्रा के के कार्यक्रमहरू छन् भन्ने विषयमा यो जानकारी गराउने उद्देश्य राखेर पत्रकार सम्मेलनको आयोजना गरिरहेका छौँ। तसर्थ सम्पूर्ण हाम्रो निम्तोलाई स्वीकार गरेर पाल्नुहुने सम्पूर्ण मिडियाकर्मी साथीहरू, महानुभावहरूलाई स्वागत सम्मान गर्दै किराँत राई यायका जिल्ला कार्य समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सेवा भन्न चाहन्छु, नमस्कार भन्न चाहन्छु। हामी सबैलाई थाहा छ, हामीलाई जानकार छ, जानकार नै छौँ भन्ने हामीलाई लागेको छ। भोलि हाम्रो वैशाखी पूर्णिमा अथवा साकेला पूर्णिमाको दिनदेखि हामी किराँत राईहरूले जिल्ला कार्य समिति सुनसरीको आयोजनामा सुनसरी जिल्लाभरि लगभग 2 हप्ता हाम्रो कार्यक्रम रहने हाम्रो गरेको छ र यो साल, यो वर्ष हामीले जेठ 10 गतेदेखि समापन कार्यक्रम भनेको हाम्रो जेठ 26 गते हुन गइरहेको छ। त्यो कुरोलाई जानकारी गराउँदै यो पत्रकार सम्मेलनलाई औपचारिक रूपमा, आधिकारिक रूपमा सुरु गर्नको लागि म यो पत्रकार सम्मेलनको अध्यक्षताको लागि म किराँत राई यायका जिल्ला कार्य समिति सुनसरीका आदरणीय राजेन्द्र राईज्यूलाई म सर्वप्रथम यो सभा अध्यक्षताको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। विशेष गरी हाम्रो पत्रकार महानुभावहरूलाई शब्द सुमनद्वारा आसन स्वागत सम्मानको लागि म हाम्रो किराँत राई यायका जिल्ला कार्य समिति सुनसरीका आदरणीय उपाध्यक्ष चन्द्रकला राईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
र आज यस हाम्रो पत्रकार सम्मेलनका सभा अध्यक्षज्यू, पत्रकार जनक ऋषि राईज्यू, हर्ष सुब्बा राईज्यू र हाम्रो बसन्त राई र सम्पूर्ण पत्रकार साथीहरूलाई मेरो व्यक्तिगत तर्फबाट र जिल्ला कार्य समितिको तर्फबाट सेवा र न्यानो अभिवादन भन्न चाहन्छु। र यो 2081 साल र यलम्बर सम्वत 5084 को मङ्गलमय शुभकामना पनि दिन चाहन्छु। र हाम्रो यो आजको यो पत्रकार दाजुभाइ दिदीबहिनीहरूले हाम्रो यो हुँदै गरेको भोलिदेखि सुरु हुने हाम्रो उभौली चाडलाई सभ्य र भव्य रूपले प्रचार प्रसार गरिदिनुहुन्छ भन्ने अनुरोध हाम्रो जिल्ला कमिटीको तर्फबाट र यहाँहरूलाई हाम्रो निम्तोलाई स्वीकारेर आइदिनु भएकोमा फेरि पनि यहाँहरूलाई धन्यवाद दिँदै स्वागतम स्वागत भन्दै मेरो यहीँ अन्त गर्दछु। हस्, धन्यवाद।
हामी यो पत्रकार सम्मेलनलाई छोटो रूपमा सम्पन्न गर्ने उद्देश्य राखेका छौँ। विगतको अनुभव पत्रकार महानुभावहरूले, पत्रकारज्यूहरूले यो हाम्रो चाडलाई किराँत राईहरूको साकेला उभौलीलाई आफ्नो सम्झेर हामीलाई प्रचार प्रसार गरेर जुन सहयोग गर्नुभएको छ, हामी एकदम आभारी छौँ। यो साल पनि यहाँले त्यसरी नै लिनुहुनेछ भन्ने र यो चाडलाई भव्यतापूर्वक सम्पन्न गर्नको लागि यहाँको तर्फबाट हामीलाई ठुलोभन्दा ठुलो सहयोग मिल्नेछ भन्ने हामी आशावादी छौँ र त्यही कुरोलाई हामीले आशाका साथ यो यहाँलाई हामीले निम्ता गरेका छौँ। र अब हामी यो हाम्रो कार्यक्रमको यो जेठ 10 गतेदेखि 26 गतेसम्म हुने हाम्रो कार्यक्रमहरू छन्, त्यो कार्यक्रमको तालिका यहाँको जानकारीको लागि र यहाँको प्रचार प्रसारको लागि वाचन गर्ने अनुमति चाहन्छु। किराँत राई आएका जिल्ला कार्य समिति सुनसरी, साकेला उभौली 2081 यलम्बर सम्बत 5084 प्रेस विज्ञप्ति। आदरणीय पत्रकार महानुभावज्यूहरू, किराँत राईहरूको महान चाड साकेला उभौलीको पावन अवसरमा देश विदेशमा बसोबास गर्नुहुने सम्पूर्ण नेपाली आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा सर्वप्रथम शुभकामना व्यक्त गर्न चाहन्छौँ। आगामी 2081 जेठ 10 गते बिहिबार वैशाख पूर्णिमा वा साकेला पूर्णिमाका दिनदेखि सुरु भई 2081 जेठ 26 गते शनिबारका दिन समापन हुने साकेला उभौली चाड विगतका वर्षहरूमा चाहिँ यस वर्ष पनि भव्यताका साथ मनाउने जानकारी गराउँदै हरेक नेपालीहरूमा सुख शान्ति अनि समृद्धिको कामना गर्दछौँ। हामी प्रकृति पूजक किराँत राईहरू प्रकृति र प्राकृतिक परिवर्तनहरूलाई आधार मानी यो समयमा चराचुरुङ्गीहरू तथा जनावरहरू बेसीदेखि लेकतिर उँभो लाग्ने साथै अन्न बालीहरू लगाउने समय भएकोले संसारमा सुख शान्ति होस्, लगाएको बालीहरू सप्रियोस् भन्ने कामना गर्दै वैशाखी पूर्णिमा वा साकेला पूर्णिमालाई उभौली नामले पनि मनाउने गरेका छौँ। तसर्थ यस महान चाड साकेला उभौली भव्यताका साथ मनाउन किराँत राई यायाका जिल्ला कार्य समिति सुनसरीले विगतका वर्षहरूमा चाहिँ निम्न अनुसारको तालिका बमोजिम जिल्लाभरि मनाउने हार्दिकतापूर्वक जानकारी गराउन चाहन्छौँ। साथै सम्पूर्ण सञ्चार माध्यमहरू र सञ्चारकर्मी महानुभावहरूलाई हाम्रो कार्यक्रमको प्रचार प्रसार गरी सहयोग गरिदिनु हुन समेत हार्दिक अनुरोध गर्दछौँ। कार्यक्रम तालिका 2081 जेठ 10 गते पूर्णिमाको दिन धरान 13 वडा कार्य समितिमा पहिलो हाम्रो विधिवत उद्घाटन अथवा यो साकेला चाडको उद्घाटन हुनेछ। माथि हाङ बुद्धिकर्ण राईको दरबार क्षेत्र विजयपुरबाट सुरु हुनेछ भने त्यही दिन इटरी 5 र 7 वडा कार्य समितिले पनि कार्यक्रम गर्नेछ जनता क्याम्पस इटरीमा। त्यही दिन नै किराँत राई दुमी फनसिक्किम सुनसरीले पनि धरान 15 को दुमी फनसिक्किम सुनसरीले पनि कार्यक्रम गर्नेछ। साथै धरान 11 वडा कार्य समितिले पनि धरान 11 को साकेला थानमा कार्यक्रम गर्नेछ भन्ने पत्रकार महानुभावहरूलाई जानकारी गराउन चाहन्छौँ। र जेठ 11 गते प्रतिपदाको दिन किराँत राई मैचुङचा समाजले सुनसरीले धरान 4 मैचुङचा समाज माथि पार्क बनाउनु भएको छ धरान 4मा, उहाँहरूको त्यहाँ भव्य कार्यक्रम हुनेछ भने जेठ 12 गते द्वितीयको दिन किराँत राई आएका धरान नगर समिति र वडा नम्बर 9 र 10 को संयुक्त आयोजनामा धरान 2 को भानुचकमा भव्य कार्यक्रम हुनेछ भन्ने जानकारी गराउन चाहन्छौँ। त्यस्तै गरी पक्कली हाम्रो वडा कार्य समिति पक्कलीले पनि साकेला भूमिथान पक्कली स्थानमा त्यही दिन कार्यक्रम गर्नेछन्, जानकारी गराउन चाहन्छु। जेठ 13 गते हाम्रो कुनै वडा कार्य समिति नगरमा छैन। जेठ 14 गते धरान 5 र 6 वडा कार्य समितिले साकेला धार्मिक वन 5 कन्यामा हामीले स्थापना गरेका छौँ, त्यो स्थानमा कार्यक्रम हुनेछ भने जेठ 15 गते पञ्चमीको दिन इटरी 1, 19, 20 यो तररा हो, कार्य समितिले साकेला नाच स्थल तररामा कार्यक्रम गर्नुहुनेछ भने बराह क्षेत्र नगर कार्य समितिले साकेला नाच स्थल बराह क्षेत्रमा, त्यस्तै गरी प्रकाशपुर कार्य समितिले सिकारी थान प्रकाशपुर भन्ने ठाउँमा, प्रकाशपुर बजारमा सिकारी थान छ त्यो ठाउँमा हुनेछ। त्यस्तै गरी धरान 19 वडा कार्य समितिले हरियाली सामुदायिक वन धरान 19मा कार्यक्रम गर्नेछ भन्ने जानकारी गराउन चाहन्छौँ। त्यस्तै गरी जेठ 16 गते षष्ठीको दिन इटरी 6 वडा कार्य समितिले साकेला खिम इटरी भनेको ताइरिप्ची भवन, इटरी चोकदेखि पूर्वतिर छ हाम्रो ताइरिप्ची भवन, त्यो ठाउँमा भव्य कार्यक्रम गर्नु हुनेछ भन्ने जानकारी गराउन चाहन्छौँ। त्यस्तै गरी 17 गते सप्तमीको दिन इटरी 2 शान्तिनगरमा हाम्रो साकेला धार्मिक वन पानीपियामा हाम्रो कार्यक्रम हुनेछ। जेठ 18 गते अष्टमीको दिन धरान 17 वडा कार्य समितिले साकेला पार्क धरान 17मा कार्यक्रम गर्नेछ भने महेन्द्रनगर कार्य समितिले त्यही दिन साकेला नाचस्थल चक्रघटीमा कार्यक्रम गर्नेछ भन्ने जानकारी गराउन चाहन्छौँ। त्यस्तै गरी हाम्रो जेठ 19 गते नवमी दशमी एकै दिन परेको छ यसपालि। जेठ 19 गते नवमी दशमीको दिन धरान 8 वडा कार्य समितिले यलम्बर सामुदायिक वन धरान 8मा कार्यक्रम गर्नेछन् भने भरौल कार्य समितिले भरौलको बाङ्गे बजारमा गर्नेछन्। त्यस्तै गरी बक्लौरी कार्य समितिले बरा क्षेत्र 4 बक्लौरी राइटोल भन्ने ठाउँमा कार्यक्रम गर्नेछन्। त्यस्तै गरी जेठ 20 गते एकादशीको दिन धरान 18 वडा कार्य समितिले यो चाहिँ रत्नचोक धरान 18मा भव्य कार्यक्रम हुनेछ। त्यस्तै गरी जेठ 21 गते द्वादशीको दिन इटहरी नगर कार्य समितिले इटहरी रङ्गशालामा भव्य कार्यक्रम गर्नेछ। इटहरीको रङ्गशालामा 21 गते द्वादशीको दिन कार्यक्रम हुनेछ भने धरान 5 र 6 ले त्यही दिन सुम्निमा सांस्कृतिक स्थल धरान 5मा नयाँ हामीले अहिले स्थापना गरेका छौँ, सुम्निमा सांस्कृतिक स्थल भनेर त्यो ठाउँमा कार्यक्रम हुनेछ भन्ने जानकारी गराउन चाहन्छु। त्यस्तै गरी जेठ 22 गते त्रयोदशीको दिन धरान 15 वडा कार्य समितिले साकेला धार्मिक वन महादेव चोक धरान 15मा कार्यक्रम हुनेछ, पूर्णिमाको दिन नै हुनेछ भन्ने जानकारी गराउन चाहन्छु। जेठ 24 र 25 गते हाम्रो ग्याप छ, त्यो बेला चाहिँ हामीले साकेला सांस्कृतिक पार्कलाई सजाउने, सरसफाइ गर्ने हाम्रो अथवा हाम्रो स्टेज निर्माण, स्टलहरू निर्माणको लागि हामीले त्यो समय छुट्याएका छौँ। र 26 गते प्रतिपदाको दिन हाम्रो शनिबारको दिन साकेला समापन कार्यक्रम हुनेछ भने साकेला सांस्कृतिक पार्कमा समापन कार्यक्रम हुनेछ। त्यसको आयोजक हामी जिल्ला कार्य समिति सुनसरी छ भने व्यवस्थापकमा किराँत राई यायका धरान नगर समिति रहने जानकारी गराउन चाहन्छु। र यसको लागि खर्चको पनि हामीले खर्च आय व्ययको पनि जानकारी गराउनुपर्छ भन्ने हाम्रो उद्देश्य रहेको छ। तसर्थ म यो सम्पूर्ण
क्षेत्रीय प्रसारण मन्त्रालयकै साथीहरू।
जेठ 10 गतेदेखि जेठ 26 गतेसम्म हुने सम्पूर्ण कार्यक्रम जिल्ला कार्य समिति सुनसरीले आयोजना गर्दाखेरि लाग्ने टेन्टेटिभ हाम्रो अनुमानित बजेट खर्च विवरणमा पढ्ने अनुमति चाहन्छु। एक नम्बरमा प्रचार प्रसार खर्चमा हामीले 60,000 राखेका छौँ। पुरस्कार तथा प्रमाणपत्र खर्च यसमा हामीले दुईजना, एकजना राष्ट्रिय महिला खेलाडी प्रीति राई र अर्को राष्ट्रिय एथलेटिक्स कोच पार्वती राईलाई सम्मान नगद सहितको सम्मान पनि गर्ने कार्यक्रम राखेका छौँ यो वर्ष। जम्मा हाम्रो पुरस्कार भनेको हाम्रो विभिन्न विधामा होइन, हाम्रो 3,61,084 हाम्रो विभिन्न विधामा जस्तो सिल्लीमा, वेशभूषामा यो डिटेल चाहिँ हामी तपाईँलाई उपलब्ध गराउनेछौँ। र अब स्वागत सत्कार कार्यक्रममा 40,000, त्यस्तै गरी फोटो भिडियो खर्चमा 30,000, यातायात खर्चमा 55,000, खाद्य व्यवस्थापनमा हामीले 30,000, निर्णायक मण्डललाई व्यवस्थापनमा 10,000, ब्याज ब्यानरमा 15,000, मञ्च तथा नाच स्थल व्यवस्थापन तथा साउन्ड सिस्टम खर्च गर्दा 1 लाख, गेट निर्माण खर्च दुईटा गेट बन्छ हाम्रो 40,000, अतिथि सत्कारमा 30,000, एफएम तथा टेलिभिजनबाट प्रत्यक्ष प्रसारण हुनेछ त्यसमा हामीले 40,000 राखेका छौँ। मायाको चिनो याको भएछ, माया चाहिँ छुटेको त्यहाँ, मायाको चिनो तयारीमा हाम्रो 15,000, पानी व्यवस्थापनमा 57,000, विविध खर्चमा 13,000 गरी जम्मा 8,16,084 रुपियाँ, 8,96,084 रुपियाँ भएको जानकारी गराउन चाहन्छु खर्चको हकमा। त्यसै गरी आयको हकमा हाम्रो अनुमानित आय मुख्य प्रायोजक हाम्रो टुबोर्ग बियर छ, यो नाम त्यहाँ छुटेछ। मुख्य प्रायोजकबाट हामीलाई सहयोग 3 लाख रुपियाँ हाम्रो वार्षिक हाम्रो एग्रिमेन्ट अनुसार हामीलाई प्राप्त हुनेछ भने प्रायोजकबाट हामीले 1,55,000 अन्य हामी प्रायोजकहरू खोज्छौँ। त्यसै गरी सहप्रायोजकहरू पनि खोज्छौँ 1,10,000। वडा कार्य समितिहरूबाट दायित्व हामीले जिल्ला कार्य समितिबाट पनि हामीले केही केही हामीले पैसा रकम उठाएर यो कार्यक्रमको लागि सहयोग गर्ने हाम्रो ट्रेन्ड रहेको छ। हाम्रो वडा कार्य समितिहरूबाट दायित्व बापत 54,000 र मैले अघि आयोजकको कुरा गरेँ, आयोजक समितिबाट 1,50,000 हामी सङ्कलन गर्नेछौँ र व्यक्तिगत वा अन्य सहयोगी महानुभावज्यूहरूबाट हामीले 1,27,084 रुपियाँ यो विशेष गरी यो नगद सम्मान पुरस्कारको लागि हामीले यो राखेका छौँ, त्यो पनि जानकारी गराउन चाहन्छु। र जम्मा 8,96,084 रुपियाँ हाम्रो आम्दानी पनि हामीले राखेका छौँ। र सम्मानित हुनुहुने व्यक्तिहरूको मैले नामावली पढ्ने अनुमति चाहन्छु। मैले अघि नै भने राष्ट्रिय महिला फुटबल खेलाडी प्रीति राई, जसले भर्खरै वाफ च्याम्पियनसिपमा राम्रो खेल प्रदर्शन गरेर सबैको मन के अरे जित्न सफल हुनुभएको छ, उहाँलाई हामीले 1 लाख र हाम्रो यलम्बर सम्बत 5084 जोडेर 1,05,084 रुपियाँले हामी उहाँलाई सम्मान गर्ने निर्णय भएको छ। यहाँलाई जानकारी गराउन चाहन्छु प्रीति राईलाई। त्यस्तै गरी एथलेटिक्सको राष्ट्रिय प्रशिक्षक पार्वती राईले कबड्डी प्रशिक्षक पार्वती राईलाई पनि हामीले 25,000 नगद सम्मान गर्ने हाम्रो निर्णय भएको छ, त्यो पनि जानकारी गराउन चाहन्छु। त्यस्तै गरी अन्य सम्मानित व्यक्तिहरूलाई हामी नगद दिँदैनौँ, हामी उहाँहरूलाई सम्मान पत्रले मात्रै सम्मान गर्नेछौँ भन्ने जानकारी गराउँदै क्याम्पस चिफ महेन्द्र बहुमुखी क्याम्पसका क्याम्पस चिफ चन्द्रकुमार राईज्यूलाई सम्मान गर्ने एउटा हाम्रो निर्णय भएको छ। त्यसै गरी इन्जिनियर पारसमणि राई, जसले हाम्रो साकेला पार्कको विभिन्न निर्माण, विभिन्न हाम्रो भौतिक संरचनाहरूको निर्माणमा उहाँले निःशुल्क सहयोग गर्नुभएको छ। त्यस्तै गरी हाम्रो एउटा किराँत राई यहाँहरूको मुख्य एउटा महत्त्वपूर्ण एउटा एजेन्डा भनौँ अहिले आएर वाबु निर्माण होइन, सुन्निमा पारुवा, मैले माफ गर्नु, सुन्निमा पारुवाको निर्माणमा उहाँले त्यो कामको लागि पनि निःशुल्क सहयोग गर्नुभएकोले गर्दा किराँत राई आएका जिल्ला कार्य समितिले इन्जिनियर पारसमणि राईलाई पनि सम्मान गर्ने निर्णय गरेको छ भन्ने जानकारी गराउन चाहन्छु। त्यस्तै गरी भर्खरै समाजसेवी सुभाष राई, उहाँले जुन समाजसेवा गर्नुभएको छ र उहाँले युके अथवा ब्रिटिस सरकारबाट एउटा पदक पनि पाउनु भएको छ, एमबिईको पदक, उहाँलाई पनि सम्मान गरेर जिल्ला कार्य समितिले उहाँलाई सम्मान गर्ने निर्णय गरेको छ। एमबिई सुभाष राईलाई पनि हामी सम्मान पत्रद्वारा सम्मान गर्नेछौँ जानकारी गराउन चाहन्छु। र अन्त्यमा सम्पूर्ण मिडियाकर्मी महानुभावहरूलाई आवश्यक सरसल्लाह सुझावको हामी अपेक्षा गर्दछौँ र अपेक्षा गर्दै हामी किराँत राईहरूको मानचाड साकेला उभौली भव्यताका साथ सम्पन्न गर्न भव्य प्रचार प्रसार गरी सहयोग गरिदिनु हुन समेत हार्दिक अनुरोध गर्दछौँ। संयोजक प्रचार नवीन राई, प्रचार प्रसार समिति र अध्यक्ष किराँत राई आएका सुनसरी राजेन्द्र राई। यो हाम्रो विज्ञप्ति समाप्त भएको जानकारी गराउन चाहन्छु। र अब हामी यहाँको केही जिज्ञासा केही हुन त हामीले सबै फेरिस्त यहाँ पेस गरिसकेका, तथापि केही जिज्ञासाहरू छन् भने हामी जिल्ला कार्य समिति यहाँको जिज्ञासालाई मेट्ने हामी प्रयत्न गर्नेछौँ भन्ने कुरा राख्दै सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई फ्लोर ओपन भएको घोषणा गर्न चाहन्छु। सबै जिज्ञासालाई मेटिदिनुको लागि हाम्रो कार्य समितिका अध्यक्षज्यूलाई म अनुरोध गर्छु।
धन्यवाद सचिवज्यू। फेरि पनि किराँतहरूको महान चाड 5084को बौली तपाईँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दै सर्वप्रथम त हाम्रो मन्दिर चाम्ने बहिनी जिल्ला उठाउनु भएको छ निवेदन पत्रिकाबाट। अब सम्बन्धित व्यक्तिमा हर्कसँग मेरो किन छुट्याइयो हुन्छ होइन, तर समय आउँदो रहेछ। अब उहाँले कार्यकारी हुनुहुन्छ र यो हाम्रो साकेला समापनको उहाँ प्रमुख अतिथि हुनुहुन्छ होइन। त्यसले गर्दाखेरि एउटा समय आएपछि हामीले सिंह धरानले सिंह समुदायले सम्मान गर्ने समय आउँछ, त्यो हामी गर्छौँ। र अर्को कुरा यो मिडियाको जुन भन्नुभयो नि शुभकामना, ठिक हो होइन, सबै चाहिँ चलनमा हुनुलाई अलिक व्यावसायिक हुनैपर्छ। यो हाम्रो लायनचाडमा कम्तीमा सबैलाई हिजो समानुपातिक रूपमा भन्यो, त्यसपछि हामी बसेर गर्छौँ कसरी गर्ने सम्बोधन। अर्को कुरा गोपालगिरी उठाउनु भयो पहिचानको मुद्दा। अब मन्दोजीले अब हाम्रो सधैँ उठ्नुभएको हामी थाकेको छैनौँ। यो पनि सशक्त रूपमा नै उठ्छ हाम्रो पहिचानको मुद्दा र हाम्रो ब्यानरहरू जहाँ जहाँ कार्यक्रम हुन्छ त्यहाँ त्यहाँ एक नम्बर प्रदेशको पूर्ण नामकरणको पहिचानसहितको हाम्रो ब्यानरहरू हुनेछ। र हाम्रो पहिलो जो जो संस्थागत वक्ता हुनुहुन्छ उहाँहरूले पनि यो पहिचानको मुद्दालाई सशक्त रूपमा आकर्षक बिन्दुको हैसियतबाट बोल्नुहुनेछ। त्यसले गर्दा हामी थाकेका छौँ, किनभने हामीलाई थाहा छ राजनीति भनेको लामो बाटो हो होइन। त्यो बाटोलाई हामीले प्राप्तिको निमित्त अहिले नै हामी थाकेका छैनौँ। इलामले उदाहरण दिइसकेको छ, ऊर्जा दिएको छ होइन। सङ्गठित रूपमा पहिचानको नाममा यहाँ एक नम्बर प्रदेशमा मात्रै होइन, नेपालभरि नै जो कि संसारमा 40% मानिसहरू चाहिँ सङ्घीय देशमा बस्छन्। त्यसले गर्दाखेरि त्यो देशहरूलाई पनि एउटा सन्देश दिएको छ र हामी थाकेको छैनौँ। हाम्रो सशक्त रूपमा ऊर्जाको साथमा हाम्रो मुद्दा उठ्नेछ। हाम्रो मञ्चबाट, हाम्रो नाचबाट र हाम्रो बस्ने ढोल झ्याम्टा हरेक तालबाट चाहिँ पहिचानको पुनर्नामाकरणको आवाज गुन्जिने म विश्वास गर्न चाहन्छु। विशेष चाहिँ यति दुईटा कुरा हो होइन। अब एउटा पहिचानको मुद्दामा र एउटा सम्मानको कुरामा धेरै साथीहरू उठाउनु भएको थियो पहिचानको मुद्दा। हामी पहिचानको मुद्दा थाक्दैन, जबसम्म हाम्रो प्राप्त हुँदैन तबसम्म संस्थाले चाहिँ पहिचानको नामाकरण नहुन्जेलसम्म के अरे मुद्दा मिल्ने जातीय संस्था राजनीतिक संस्थासँग हातेमालो गर्दै अगाडि बढ्नेछ।
धन्यवाद अध्यक्षज्यू। उहाँले यहाँले राख्नुभएको विशेष भनेको दुईटा र जोडेर आएको तसाथ हाम्रो श्रम सशक्तिको आयोजक समितिलाई सफलताको लागि शुभकामना पत्र राखिदिनुको लागि सर्वप्रथम म अग्रज पत्रकार दाजु अर्क सुब्बाजीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
साकेला पर्वको तयारीको बारेमा पत्रकार सम्मेलन जुन आयोजना अहिले भइरहेको छ, त्यसका सभापति किराँत यायखाका जिल्ला अध्यक्षज्यू, उपाध्यक्षज्यूहरू पनि हुनुहुन्छ, सचिवज्यू हुनुहुन्छ, पदाधिकारीज्यू हुनुहुन्छ, पत्रकार महासङ्घका सभापतिज्यूहरू पनि हुनुहुन्छ, सभापतिज्यू पनि हुनुहुन्छ, अनलाइन मिडियाका साथीहरू पनि हुनुहुन्छ र पत्रकार साथीहरू सबैमा मेरो अभिवादन छ। र पत्रकार साथीहरूलाई एउटा कुरा के थाहा छैन होला भन्दा आज जैविक विविधता दिवस हो। अब यो जैविक विविधता यो कस्तो संयोग परेको छ भने आज जैविक विविधता दिवस र भोलि साकेला होइन, चण्डी पूर्णिमा होइन, उहिले त भन्यो, यो संयोग परेको। जैविक विविधता भनेकै कुरा चाहिँ के छ भन्दाखेरि भाषा संस्कृतिहरू, आदिवासीका भाषा संस्कृतिहरूमा चाहिँ नि बाँचेको त बाँच्ने र त्यसको संरक्षण गर्ने कुरा चाहिँ जैविक विविधता त्यो हो। र हामी आज जैविक विविधता मनाएर भोलि चाहिँ साकेला होइन उभौली चाहिँ मनाउन गइरहेको। उभौली अरू जातिहरूले पनि मनाउँछ, खेती बाउनहरूले पनि मनाउँछ होला, धान्ने पूर्णिमा के के भन्छ, बुद्धिस्टहरूको त बुद्ध जयन्ती नै हो। तर के हो त भन्दा आदिवासीहरूले मनाएका जुन चाहिँ यो पर्व छ, साकेला पर्व या उभौली पर्व छ, त्यसको महत्त्व भिन्नै छ। किन भन्दा उनीहरू प्रकृति पूजक हुन्, प्रकृतिको पूजा गर्ने। जबसम्म प्रकृति रहन्छ तबसम्म मात्रै मानव चाहिँ जीवनको चाहिँ सम्भावना रहन्छ। प्रकृति छैन भने मानव जीवनको सम्भावना पनि रहँदैन। त्यस्तो महत्त्वपूर्ण पर्व हो। त्यस्तो पर्वमा सरकारले होइन, हामी चाहिँ जो आदिवासी जनजाति सङ्घ सङ्गठन छ त्यसले चाहिँ 3 दिन छुट्टी दिनुपर्छ भनेको छ। यो त एक महिना चलिरहेको छ तपाईँहरू होइन, यो 15 दिन चलिरहेको छ। कमसेकम हप्ता दिन चाहिँ सामान्य रूपमा मनाउँछ। हाम्रो चाहिँ आदिवासी जनजातिहरूको परम्परा के रहेछ भन्दाखेरि हामी पर्व भनेपछि हामी एकै दिनमा सकिने होइन, त्यो पण्डितले चाहिँ पाठ गरेर समाप्त गर्ने जस्तो हुँदैन रहेछ क्या। हाम्रो पाहुना आउँदाखेरि चाहिँ सत्कार गर्ने, जाँदाखेरि बिदाई गर्ने, 2-3 दिन त पाहुनाकै कुराहरूमा पनि लाग्छ। त्यस्तो पर्व हो र यो पर्वलाई भव्यता प्रदान गर्ने काम यायखाले पहिलादेखि गर्दै आयो। र अहिले चाहिँ तपाईँको साकेला टोल टोलमा, गाउँ गाउँमा बच्चा बच्चा वृद्धहरू सबै चाहिँ तपाईँको चाहिँ यसमा संलग्न भइरहेको छ। यसले एउटा नयाँ पुनर्जागरण, संस्कृति सांस्कृतिक चाहिँ तपाईँको पुनर्जागरण ल्याइरहेको छ। र धरानले यो सुरुवात गरेको हो, किनभने यसले साकेला पार्क चाहिँ जुन स्थापना गर्यो, त्यो साकेला पार्कमा जुन तरिकाले भव्य रूपमा चाहिँ आयोजना यो चाहिँ धरानमा जिल्ला कार्य समितिले गर्यो, त्यसले एउटा नयाँ सुरुवात गरेको छ र यसलाई निरन्तरता दिइरहेको छ। र यो पत्रकार सम्मेलनमा कुरो उठ्यो, पहिचानका कुरा, पहिचान भन्ने कुरो त निरन्तर जबसम्म प्राप्त हुँदैन तबसम्म लडिरहने कुरो, त्यो चलिरहने कुरो। यो साकेला मनाउने हाम्रो भाषा संस्कृतिका कुरालाई हामीलाई अघि ल्याउने कुरा पनि एउटा आन्दोलनै हो। आन्दोलन भनेको सडकमा चाहिँ नारा जुलुस गरेर चाहिँ तपाईँको तोडफोड गरेर मात्रै आन्दोलन हुने होइन। आन्दोलन चाहिँ तपाईँको भाषाको आन्दोलन हुन्छ, तपाईँको संस्कृति चल उयो चाहिँ संस्कार संस्कृतिको आन्दोलनहरू आफ्नै तरिकाले चलेको हुन्छ। यसले एक दिन जतिसुकै राज्यले जतिसुकै दबाब पनि दब्नेवाला छैन भन्ने कुरो अहिले नेपालमा चाहिँ तपाईँको राणा शासन यता 104 वर्ष राणाले शासन गरे, 30 वर्ष पञ्चायत शासन आयो। यत्रो लामो अवस्थामा आदिवासी जनजातिको भाषा संस्कृति संस्कार त समाप्त गर्न सकेको छैन रहेछ नि त। 200 वर्षमा पनि 1000 वर्षमा पनि स्थापित हुने हो, किनभने यो आन्दोलन चलिरहने हो। र यसलाई यो आन्दोलनले चलाउनका लागि यो जाति जसले चाहिँ प्रयोग गरिरहेको छ, जसको हो यो, जसको स्वामित्वमा छ यो संस्कारहरू, भाषा संस्कृति जसको स्वामित्वमा छ, उनले चाहिँ निरन्तरता दिनुपर्ने हो। र त्यसलाई चाहिँ के छ नेपालमा चाहिँ संस्थागत रूपमा किराँत राईहरूको किराँत राई आयोगका गठन गरेर चलिरहेछ, अरू धेरै जातीय संस्थाहरू पनि यसमा लागिरहेछ। त्यसमा अग्रणी रूपमा चाहिँ किराँत राई आयोग छ, यो चलिरहने कुरो। र यति भन्दै म आफ्नो भनाइ र यो चाहिँ साकेलाको अवसरमा जुन कार्यक्रम आयोजना गर्नुभएको छ, पोहोरभन्दा अरू भव्य अरू सभाहरूमा बढोस् होइन, यसको सफल रहोस् भन्ने शुभकामना दिँदै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँदछु। धन्यवाद।
धन्यवाद आदरणीय हाम्रो पत्रकार वरिष्ठ पत्रकार सुब्बाज्यू, आफ्ना भनाइहरू राखेर यो पत्रकार सम्मेलनलाई विधिवत रूपमा समापन गरिदिनु हुनको लागि म आजको यो पत्रकार सम्मेलनको सभाध्यक्ष तथा किराँत राई आयोगका जिल्ला कार्य समिति सुनसरीका आदरणीय अध्यक्ष राजेन्द्र राईज्यूलाई अनुरोध गर्दै म कार्यक्रम सञ्चालक सचिव नवीन राई बिदा हुन चाहन्छु। सेवा, नमस्कार।
धन्यवाद र उपस्थित पत्रकार साथीहरू आइदिनु भएकोमा विशेष म धन्यवाद दिँदै लगभग हामी योपालि 70,000 भन्दा बढी उपस्थितमा हाम्रो वडा स्तरीय साकेला सिमी प्रदर्शनी प्रतियोगिता समापन गर्नेछौँ। त्यसको निमित्त हामी भौतिक निर्माणको निमित्त सुविधाको निमित्त खटिरहेछौँ 2.5 महिनादेखि। र हाम्रो साकेला सांस्कृतिक पार्कमा मुख्य प्रवेशद्वारसहित दुईवटा दक्षिणपट्टि र पूर्वपट्टि गरेर तिनवटा गेट रहनेछ। तिनवटै गेट हाम्रो चाहिँ फलामको गेट रहनेछ, त्यो उपस्थितलाई मध्यनजर गर्दै। र अर्को कुरा 70,000 मानिसलाई मध्यनजर गरेर सबैभन्दा ठुलो समस्या भनेको चाहिँ अस्थायी शौचालय रहेछ। त्यसलाई पनि न्यूनीकरण गर्नको निमित्त हामीले दीर्घकालीन रूपमै युरिनल टोइलेटहरू निर्माण गर्दैछौँ। अब 5 दिनभित्र सक्नेछ। र त्यसले गर्दाखेरि म सम्पूर्ण पत्रकार साथीहरूलाई के आग्रह अनुरोध गर्न चाहन्छु भने भोलिदेखि नै तपाईँहरूलाई हामीले सेड्युल दिएको छौँ र हामी हाम्रो प्रसार प्रसार विभागबाट कुन कार्यक्रम कति बजी हुने त्यो पनि हामी सम्बन्धित वडा आयोजकहरूलाई बाट लिएर तपाईँहरूलाई हामी सम्प्रेषण गर्छौँ र तपाईँहरू पनि तपाईँ हामीसँगै उक्त कार्यक्रममा जाउँ भन्ने म आग्रह अनुरोध गर्दै आयोजित भएकोमा धन्यवाद दिँदै यो कार्यक्रम समाप्त भएको घोषणा गर्न चाहन्छु। र।